दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी अलि फरक विषयवस्तुमा कुराकानी गर्दैछौँ। हिमाली जिल्ला डोल्पाबाट जन्मेर नेपाली सेनाको सेकेन्ड लेफ्टिनेन्ट अर्थात् सहायक सेनानीमा परीक्षामा उत्तीर्ण भई नेपाली सेनामा प्रवेश गर्नुभएका र अहिले पछिल्लो समय नेपाली सेनाभित्रको महत्त्वपूर्ण कोर्स स्टाफ कलेजमा नाम निकाल्न सफल र त्यसपछिका दिनहरूमा आफ्ना जीवनका हरेक पाइलाहरूलाई चाहिँ प्रगति पथमा लैजानुभएका एकजना व्यक्तिसँग, पात्रसँग आज हामी कुराकानी गर्छौँ। र सामान्यतया सेनामा भर्ना हुनु र नेपाली सेनामा भर्ना भएर पदोन्नति हुनु, मानार्थ हुनु तपाईँ हामीलाई सामान्य लाग्ला, तर त्यसमा पनि हिमाली जिल्ला डोल्पाबाट स्टाफ कलेज पास गरेको एउटा पात्र र त्यसै गरी सेकेन्ड लेफ्टिनेन्टमा पहिलोपटक डोल्पाबाटै पहिलोपटक नाम निकाल्न सफल एउटा व्यक्ति आज हामीले स्टुडियोमा निम्ति आएका छौँ र डोल्पालीहरूका लागि मात्रै होइन, सिङ्गो नेपालीका लागि एउटा प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। र कसरी चाहिँ उहाँको बाल्यकाल बित्यो र कसरी नेपाली सेनामा प्रवेश गर्ने अभिरुचि जाग्यो र उहाँले चाहिँ दुई पटक शान्ति मिसनमा पनि विभिन्न देशको भ्रमण गरिसक्नु भएको छ। त्यहाँ चाहिँ नेपाली सेनालाई हुने समस्या र नेपाली सेनाको त्यहाँ हुने कार्य प्रगतिका विषयमा र स्टाफ कलेज के हो र यो उत्तीर्ण गर्दा के हुन्छ भन्ने विषयमा आज कुराकानी गर्छौँ। जसका निम्ति मैले आज स्टुडियोमा कृष्णचन्द ठकुल्ला मेजर सेनानी उहाँलाई मैले स्टुडियोमा निम्ति आएको छु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अब मैले भूमिकामा पनि बाँधेँ, सामान्यतया सेनामा भर्ना हुनु, नेपाली सेनामा जागिरी खानु त्यति धेरै त्यो ठुलो विषय नबन्ला। त्यसमा सम्भवतः धेरै मानिसहरूको एउटा सोख हुन्छ त्यो उमेरमा र त्यसरी नेपाली सेनामा भर्ना हुन्छन् र जागिरीको सिलसिलामा अगाडि बढ्छन्। सुरुमा बाल्यकाल डोल्पामै बित्यो होला यहाँको।
हजुर, डोल्पामै हो।
कति सालमा जन्मनुभयो, कतिसम्म डोल्पा बसाइ भयो, यहीँबाट सुरु गरौँ।
मेरो जन्म चाहिँ 2042 सालमा भएको होइन। त्यसपछि एउटा मध्यमवर्गीय परिवार, तत्कालीन समयमा डोल्पा जिल्लाको जुफाल गाविस वार्ड नम्बर 5, हालको ठुलीबेरी नगरपालिका वार्ड नम्बर 8 मा पर्छ। मैले स्कुल चाहिँ मेरै गाउँको श्री आदर्श माध्यमिक विद्यालयमा कक्षा 8 सम्म अध्ययन गरेँ र त्यसपछि मैले स्कुल चेन्ज गरेको थिएँ। चेन्ज गर्नुको कारण चाहिँ म स्कुलमा प्रायः प्रथम भइरहन्थेँ होइन। 8 क्लासमा चाहिँ म सेकेन्ड भएँ। त्यो भएपछि मलाई अलि मेरो पढाइमा अझै बढी मेहनत गर्नुपर्ने, घरायसी काम काजको समस्या चाहिँ ले गर्दाखेरि मेरो पढाइमा चाहिँ असर नगरोस् भनेर मैले घरमा सल्लाह गरेर र अर्को स्कुलको मेरो त्यतिखेर हेड टिचर हुनुहुन्थ्यो रमेश शर्मा गौतम भन्ने, उहाँ चाहिँ पर्वतको टिचर, उहाँको सहयोगमा चाहिँ म अर्को श्री जनप्रभा माध्यमिक विद्यालय लिकुमा फेरि स्थानान्तरण भएँ। त्यहाँ गएर 9 र 10 पढेँ। अनि 10मा चाहिँ यो एसएलसी दिनुभन्दा अगाडिको जुन इक्जाम हुन्छ 10 क्लासको, त्यसमा चाहिँ म डिस्ट्रिक्ट टप नै भएको थिएँ डोल्पाबाट।
डोल्पाबाट।
अनि त्यसपछि एसएलसी इक्जाम भयो। त्यतिखेरको समयमा 2058 सालतिर हो, हाम्रो जिल्लाबाट जम्मा 10 जना मात्रै एसएलसी पास गरेको। त्यसमा चाहिँ म प्रथम श्रेणीमा उत्तीर्ण भएको थिएँ होइन। अब यसरी नै 10 क्लाससम्मको।
बाल्यकालको अवस्था कस्तो, घराइसी अवस्था, आर्थिक अवस्था, अलिकति पढ्नुपर्छ भन्ने वातावरण कस्तो थियो?
अब घरायसी अवस्थाको कुरो गर्दा त पहिलो कुरो कर्णाली अञ्चल नै पिछडिएको वा अरू पनि देशमा धेरै दुर्गम जिल्लाहरू छन्, दुर्गम ठाउँहरू छन् होइन। अब डोल्पा पनि पिछडिएकै जिल्ला पर्छ। त्यतिखेर हामीसित अब राम्रो स्कुल वा राम्रो स्कुलको व्यवस्थापन, समयमै पाठ्य सामग्रीको अभाव, त्यस्तै गरी शिक्षकहरूको क्षमता पनि अब त्यहाँ जाने भनेपछि अलिकति राम्रो टिचरहरू त्यहाँ लान चाहिँ अप्ठ्यारो अवस्था थियो। त्यो अवस्थामा चाहिँ एउटा त्यो चाहिँ अब स्कुलको पक्ष भयो। मेरो घरायसी पक्षको कुरा गर्नुपर्दा चाहिँ मैले सबै किसिमको काम गर्नु पर्थ्यो होइन। जस्तै अब बिहान घाँस काट्ने, दिउँसो मात्रै स्कुल जाने, बेलुकी फेरि अब घरायसी काममा समस्या गर्ने, दाउरा ल्याउने, मल बोक्ने, खेत जोत्ने, सबै किसिमको एउटा किसानको छोरोले जे जे काम गर्नुपर्छ नि त्यो सबै काम चाहिँ मैले गरेर बाँकी टाइम चाहिँ आफ्नो पढाइको निम्ति निकाल्नु पर्ने अवस्था त्यस्तो थियो।
तपाईँ मात्रै सेनामा प्रवेश हुनुभयो वा चाहिँ योभन्दा अगाडिको पुस्ता अर्थात् अगाडिका अग्रजहरू कोही यसमा आबद्ध थिए?
मेरो पुस्तामा चाहिँ अहिलेसम्म कोही पनि आबद्ध छैन, पहिला पनि थिएन र योभन्दा पछाडि पनि अहिलेसम्म भएको चाहिँ छैन।
कसरी प्रेरणा जाग्यो नेपाली सेना हुनुपर्छ, आर्मीमा जानुपर्छ भन्ने त्यो किसिमको के रस थियो सानोमा हुँदा?
यो चाहिँ खासै त्योभन्दा पहिला त मलाई थाहा थिएन। त्योभन्दा पहिला मैले किन भनेको भने एक दिन चाहिँ यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कार्यालयले एउटा यो ड्रइङ र हाजिर जवाफ प्रतियोगिता आयोजना गरेको थियो। त्यसमा चाहिँ म मेरो स्कुलबाट जाने अवसर प्राप्त गरेको थिएँ। त्यतिखेर चाहिँ त्यो निकुञ्ज कार्यालय चाहिँ नेपाली सेनाको ब्यारेकभित्र रहेछ होइन। अनि त्यहाँ मात्र बल्ल मैले पहिलोपटक नेपाली सेनाको हुन्छ नि एउटा ब्यारेक सिस्टम, त्यसपछि सैनिकहरूले
परेड खेलेको, हिँडेको,
हिँडेको, परेड खेलेको अनि उनीहरूको चाहिँ युनिफर्ममा देख्दाखेरि त्यतातिर हल्का चाहिँ अलिकति इन्ट्रेस्टेड भएको पनि हो।
इन्ट्रेस्ट जाग्यो।
तर त्यसपछि अब त्यो त्यत्तिकैमा बिलायो होइन। त्यसपछि अब घरको आफ्नो बाल्यकालमा त्यसपछि आफ्नो काम, त्यसपछि पढाइ गर्दा गर्दै पछि जुन डोल्पाबाट एसएलसी सिद्ध्याइसकेपछि म काठमाडौँमा आएँ।
2058 सालमा एसएलसी सिद्ध्याउनु।
हजुर, 2057 सालको हो, तर वैशाख 1 गते 2058मा चाहिँ इक्जाम दिनु पर्थ्यो त्यतिखेर, त्यही भएर 2057कै हो इक्जाम एसएलसी चाहिँ। त्यसपछि म काठमाडौँको रेडन कलेजमा सामाखुसीमा छ, त्यहाँ पनि मैले जेहेन्दार भनेर कलेजले हाफ स्कलरसिपमा मलाई पढाएको थियो। अनि त्यहाँबाट +2 सिद्ध्याइसकेपछि म ब्याचलर फर्स्ट इयरमा जोइन गरिराखेको थिएँ। अनि मेरो साथी हुनुहुन्छ एकजना हरिभट्ट भन्ने, उहाँ चाहिँ अहिले युएसमा हुनुहुन्छ होइन। उहाँले कताबाट थाहा पाउनु भएको रहेछ नेपाली सेनामा यो सेकेन्ड लेफ्टिनेन्टको एक्जाम, सेकेन्ड लेफ्टिनेन्टमा भर्ना खुलेको छ, त्यसमा चाहिँ एप्लाई गरौँ भन्ने। अनि त्यसपछि मलाई त थाहा थिएन त्यो समयमा,
त्योभन्दा अगाडि त खासै सेनाप्रति रस चाहिँ रहेनछ, दिमागमा त्यस्तो भिजेको चाहिँ केही पनि रहेनछ
थिएन। त्योभन्दा पहिला सेनामा जानुपर्छ यस्तो भन्ने खालको मेरो दिमागमा केही पनि थिएन। जब +2 सिद्ध्याइयो, अब घरको पनि छ नि एउटा, अब त्यो त्यहाँबाट आर्थिक अवस्थाले चाहिँ सपोर्ट गर्न सक्नु पऱ्यो नि होइन।
अवस्था।
र अब +2 सिद्ध्याइसकेपछि हामीले पनि एउटा जब गरौँ भन्ने चाहिँ आउँदो रहेछ कि मनमा चाहिँ, घर परिवारलाई पनि सपोर्ट होस् भन्ने हिसाबमा। तर जब खोज्दै त हिँडिसकेको थिएन, पढ्दै थिएँ। एक दिन साथीले चाहिँ ल यसरी चाहिँ खुलेको रहेछ, फर्म लगाउन जाउँ भन्नुभयो। 61 सालतिर कुरा हो। अनि फर्म लगाउन गइयो। अनि त्यसपछि त्यहाँको त्यो कोर्सको सिलेबस, त्यो एक्जाम दिँदाखेरि के के विषयवस्तुमा चाहिँ आधारित रहेर एक्जाम हुन्छ भन्दाखेरि अलि लामै रहेछ लिस्ट। त्यो लिस्ट अनुसार चाहिँ अब फेरि पहिले नै आर्मीमा जोइन हुनुभन्दा पहिले नै केही फिजिकल ट्रेनिङहरू गर्नुपर्ने, त्यो गुणमा परीक्षाहरू होइन, त्यो अब्सटेकल कोर्स गर्नुपर्ने खालको उहरू चाहिँ ट्रेनिङ नै गर्नुपर्ने खालको रहेछ। त्यसपछि हामी यो त्यतिखेर भैरवनाथ गणमा चाहिँ आर्मीमा जोइन नगर्दैको अवस्थामा पनि गएर त्यहाँ प्र्याक्टिस गर्न दिन्थ्यो। अनि त्यहाँ गइयो। त्यहाँ गएपछि फेरि ब्यारेकभित्रको इन्भाइरोमेन्टमा आइयो नि एकछिन, अब त्यहाँ के कसो हुँदो रहेछ। अनि बल्ल बुझ्न थाल्यो नेपाली सेनामा चाहिँ अफिसर चाहिँ यो हो, बाँकी चाहिँ यो अफसरमा चाहिँ यसरी गइन्छ, अरूमा यसरी गइन्छ भनेर त्यस्तै मान्छेहरूसित चिनजान भयो है यसरी।
मैले यहाँनिर बिट मारेँ। यसभन्दा अगाडिको तपाईँको प्रक्रिया परीक्षा दिनुभयो होला, खुल्यो, त्यसपछि तपाईँ सेकेन्ड लेफ्टिनेन्ट हुनुभयो होइन, त्यसमा एकछिनमा प्रवेश गरौँला।
हजुर,
त्योभन्दा अगाडि के बन्ने रुचि थियो, अभिरुचि के थियो, म के बनाउला भन्ने त्यो एम हुन्छ नि मान्छेको भित्रै मनमा चाहिँ, ए म भोलि गयो भने यो बन्छु है भन्ने किसिमको के कन्सेप्ट के थियो?
म चाहिँ ब्याङ्किङ क्षेत्रमा जाने विचार चाहिँ थियो। त्यही अनुसार मैले चाहिँ बिबिएस जोइन गरेको थिएँ शङ्करदेव क्याम्पसमा। ब्याङ्कतिर जाने चाहिँ इच्छा थियो।
सेकेन्ड लेफ्टिनेन्टमा भर्ना खुल्यो, भर्ना हुनुभयो, फर्म भर्नुभयो, त्यसपछि पहिलो चरणमै उत्तीर्ण पनि हुनुभयो, नेपाली सेनामा प्रवेश गर्नुभयो।
हजुर हजुर हजुर।
त्यो त्यसपछिको पिरियड कति जति ट्रेनिङ हुन्छ, त्यो बेसमा तपाईँहरू कति जति ट्रेनिङ गरेर फ्रेस भएर निस्कनुभयो?
अब त्यतिखेर चाहिँ हामीले करिब 13 महिना प्लसलाई ट्रेनिङ गरेको हो। यो चाहिँ नेपाली सेनाको सैनिक प्रतिष्ठान खरिपाटी भक्तपुरमा छ। अफसर क्याडेटहरूलाई चाहिँ त्यहाँ ट्रेनिङ गराउँछ। त्यो ट्रेनिङ सकिसकेपछि मात्र यो आयुक्त पद ग्रहण गर्ने हो। त्यसलाई चाहिँ सहायक सेनानी वा सेकेन्ड लेफ्टिनेन्ट भन्छन्। त्यो चाहिँ तालिमको अवधिको कुरा गर्ने हो भने त्यतिखेर चाहिँ 13 महिना प्लस हुन्थ्यो र अहिलेको चाहिँ 2 वर्ष प्लस छ।
तपाईँको जीवनका धेरै उतार चढावहरू होलान्, बाल्यकालको अवस्था सुनाउनु भयो होइन, त्यसपछि तपाईँ अब सेनामा एउटा भर्ना भइसकेपछि चाहिँ देशको रक्षाका निम्ति खटिनुभयो होइन, जस्तो संस्थाले दिएको निर्देशन बमोजिम तपाईँ अगाडि बढ्दै जानुभयो।
हजुर
अब यो स्टाफ कलेजको कुरा आउँदाखेरि एकदम पेचिलो आर्मीभित्र पनि धेरैजनाले चाहिँ स्टाफ कलेज कोर्स गर्न नसक्ने, यसलाई चाहिँ army command and staff course भन्दो रहेछ हैन।
हजुर
यो आफैमा असहज कोर्स त छ नै, तर तपाईँ डोल्पाबाट प्रतिनिधित्व गर्ने एउटा मात्र व्यक्ति पर्नु भएछ त्यसमा, त्यही भएर आज हामीले स्टुडियोमा स्थान दिएका छौँ।
हजुर
यो कस्तो गाह्रो छ यो कोर्स पास गर्न? अहिले त तपाईँ मेजर हुनुभएको छ, सेनानी हुनुभयो हैन।
हजुर हजुर।
अब यो कोर्स अझ तपाईँ इन्ट्रान्समा नाम निकाल्नु भएको छ, यसको प्रक्रियाहरू अब अगाडि बढ्दै जाला। स्टाफ कोर्स कलेज कोर्स भनेको के हो यो खासमा? यसमा चाहिँ किन त्यति लालायित हुन्छन् सेनाभित्रका जवानहरू अर्थात् मेजरहरू?
यो स्टाफ कोर्स भनेको हाम्रो यो नेपाली सेनाको पछिल्लो नियमावली छ, सैनिक नियमावली 2069को दोस्रो संशोधन होइन, योभन्दा पहिलो संशोधन पनि भएको थियो। त्यसमा भएको प्रावधान अनुसार चाहिँ स्टाफ कलेज पास गरेको सेनानीहरूको र स्टाफ कलेज पास नगर्ने सेनानीहरूको कोटा छुट्याइदिएको छ। मानौँ उदाहरणको लागि 80 स्टाफ कलेज पास गर्ने, 20 स्टाफ कलेज पास नगर्ने।
20।
त्यो के को लागि त भन्दाखेरि योभन्दा अगाडिको प्रमोसनको लागि। अब 80% स्टाफ कलेज पास गरेकोहरू प्रमोसन हुने भयो अब प्रमुख सेनानी हुनको लागि होइन। स्टाफ कलेज नगरेकोहरू चाहिँ 20% मात्रै हुनुपर्ने भयो। त्यो अवस्था छ भनेपछि यतापट्टि स्टाफ कलेज पास गर्नेहरू पनि कम हुन्छ, उतापट्टि स्टाफ कलेज पास नगर्नेहरू सङ्ख्या धेरै हुन्छ र त्यो थोरै सङ्ख्यामा 80%मा पढ्न पाइने भयो, उतापट्टि धेरै सङ्ख्यामा जम्मा 20%मा पढ्न पाइन सक्ने। र यसैको आधारमा विभिन्न यो नेपाली सेनाको युनिट, सब युनिटहरूलाई कमान्ड गर्ने र शान्ति सेनामा पनि स्टाफ अधिकृत होइन पर्यवेक्षकको रूपमा विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति स्थापनार्थ योगदान दिने हिसाबमा जसरी जान पाइन्छ त्यसमा पनि विभिन्न कोटा सिस्टम हुन्छ, स्टाफ कलेज पास गर्ने र नगर्ने। त्यस हिसाबमा चाहिँ अब नेपाली सेनामा जागिर खाइसकेपछि त वा यसमा भर्ना भइसकेपछि अब जति सक्दो माथि नै पुगौँ भन्ने चाहिँ सबैको इच्छा र उद्देश्य हुन्छ होइन। त्यो उद्देश्यलाई सही बाटोमा जाने वा सहज ढङ्गले अगाडि बढ्ने भनेको चाहिँ स्टाफ कलेजबाट हो, किन त्यहाँबाट चाहिँ चाँडो हुन्छ।
जस्तो वर्ल्ड रूपमा भ्याल्युड एउटा स्टाफ कलेज होइन, त्यसमा चाहिँ यो प्रक्रिया के हुन्छ, कसरी चाहिँ छनौट हुन्छन् स्टाफ कलेजमा, थोरै के बताउन मिल्छ?
हजुर हजुर। यो सैनिक कमान्ड एन्ड स्टाफ कलेज भन्ने यो सैनिक कमान्ड एन्ड स्टाफ कलेज यो शिवपुरी टोखामा एउटा हाम्रो नेपाली सेनाको शिक्षालय छ होइन। त्यसमा चाहिँ प्रत्येक वर्षमा चाहिँ कतिजनालाई चाहिँ स्टाफ कलेज कोर्स गराउने भन्ने चाहिँ पहिले निर्धारण हुन्छ। त्यसमा चाहिँ नेपाली सेनाको, त्यसपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको र विदेशी शिक्षार्थीहरू, विभिन्न मित्र राष्ट्रहरूबाट आउने शिक्षार्थीहरू, उनीहरूको सङ्ख्यालाई आधार बनाएर एउटा कोटा निर्धारण हुन्छ। र त्यो कोटा अनुसार चाहिँ हरेक वर्ष पहिले नै अब जतिजना चाहिँ स्टाफ कलेजको प्रवेश परीक्षामा चाहिँ वा स्टाफ कलेजको इन्ट्रान्स इक्जाममा जतिजना चाहिँ इन्ट्रान्स दिनलाई चाहिँ योग्य छन् उनीहरूबिच चाहिँ प्रतिस्पर्धा हुन्छ।
यसमा भ्यालुड के हुन्छ, कुन स्तरकोले वा कसले दिन पाउने, कसले एप्लाई गर्न पाउने भन्ने त्यस्तो केही क्राइटेरिया हुन्छ?
यसको क्राइटेरिया हुन्छ, एउटा चाहिँ निश्चित सेवा अवधि पुरा भएको र स्टाफ कलेजको इन्ट्रान्स परीक्षामा चाहिँ सहभागी हुन योग्य, अर्को चाहिँ 35 वर्ष ननाहेको, 35 वर्षको अवधिभित्रमा चाहिँ स्टाफ कलेजको इन्ट्रान्स एक्जाम अटेम्प्ट गरिसक्नु पर्यो। त्यो अवधिभित्र चाहिँ 3 पटक चाहिँ ट्राई गर्न पाइन्छ।
भनेपछि स्टाफ कलेजमा जस्तो निश्चित आधारमा कोटा छुट्याइने भयो, त्यसमा यति पर्सेन्ट विदेशी प्रशिक्षार्थीहरू अनि नेपाली सेना,
छुट्टै विदेशीहरूको लागि चाहिँ पर्सेन्ट छुट्याइन्न, उनीहरू चाहिँ छुट्टै पहिला नै यतिजना चाहिँ गराउने, अहिलेको हिसाबमा चाहिँ 10 जनाले गराउने भन्ने भयो।
नेपालको हकमा चाहिँ राष्ट्रिय अनुसन्धानबाट, नेपाल प्रहरीबाट, सशस्त्रबाट र बाँकी सेना।
नेपालको हकमा चाहिँ हजुर उनीहरूको लागि पनि छुट्टै छुट्याइदिएको हुन्छ। कम्पिटिसन भनेको जुन नेपाली सेनाको लागि छुट्याएको कोटा छ त्यो कोटामा चाहिँ अनि अब कसरी प्रवेश गराउने त भन्दाखेरि कम्पिटिसन गराएर योग्य उम्मेदवारहरू बिचमा अनि जसको चाहिँ अब मेरिट अनुसार चाहिँ नाम निस्किन्छ।
यसको मतलब तपाईँको भविष्यको ढोका चाहिँ स्टाफ कलेजले प्रशस्त गर्दो रहेछ, केही सहज गर्दो रहेछ।
अवश्य पनि उतापट्टि हामीले चाहिँ एसएलसी वा त केही भन्छौँ नि, अब यतापट्टि चाहिँ गाह्रो फलामे ढोका जस्तै भनेको चाहिँ स्टाफ कलेज नै हो अहिलेसम्म।
तपाईँले मलाई जस्तो योभन्दा अगाडि केही विषय भन्नुभएको थियो, अलि सामूहिक परिवार, ठुलो परिवार, त्यसमा चारवटा दिदीबहिनी दाजुभाइहरू होइन, बुवा हुनुहुन्न।
हजुर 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 हजुर।
तर यो अवसरमा जस्तो तपाईँले चाहिँ यो स्टाफ कलेज पास गरिसकेपछि आफ्ना फ्यामिलीहरूलाई बुझाइसकेपछि कस्तो अनुभूति भयो? के खुसी साट्नुभयो?
यो सन्दर्भमा चाहिँ मैले आफूले आफूले महसुस गरेको चाहिँ अरू जसको चाहिँ फ्यामिली मेम्बर्स नेपाली सेनामै हुनुहुन्छ, उहाँहरूलाई नेपाली सेनाको बारेमा जानकारी छ, यहाँभित्रको ट्रेनिङ गर्दाखेरि यति विभिन्न किसिमको हुन्छ नि, फ्यामिली सपोर्ट चाहिन्छ भन्ने चाहिँ त्यहाँनिर पनि चुनौती थियो।
तपाईँलाई त त्यहाँनिर पनि चुनौती थियो,
किन मेरो परिवारमा त कोही पनि त्यो सेनाको बारेमा बुझेको, ट्रेनिङको बारेमा बुझेको यस्तो हुन्छ भन्ने त थाहा थिएन। त्यो भएर जति चाहिँ यदि सैनिक परिवारबाट आएको भइदियो भए मैले जति चाहिँ सपोर्ट सहानुभूति पाउँथेँ त्यति चाहिँ अलिक कमी नै हुन्छ। उल्टो मैले नै परिवारलाई चाहिँ यो भनेको यस्तो हो, यसमा चाहिँ मलाई अलिकति ट्रेनिङमा गाह्रो हुन्छ वा मेरो पढाइको प्रिपरेसनमा अलिकति मलाई टाइम चाहिन्छ, मलाई सपोर्ट गर्नुपर्छ भनेर मैले उल्टो भन्नुपर्ने अवस्था चाहिँ हुन्छ परिवारमा चाहिँ।
सम्झाउनु पर्ने। अब शान्ति सेनामा पनि यहाँ दुईपटक चाहिँ गइसक्नु भएको छ हैन, विदेश सुडान र
हजुर, सुडान र यो सिरियामा।
सिरियामा भनौँ, सुडान र सिरियामा जानुभयो।
हजुर,
शान्ति सेनाको अनुभव जस्तो नेपालीहरू चाहिँ नेपाली सेनाका जवानहरू, मेजरहरू, कर्नेलहरू जसरी शान्ति सेनामा जानुहुन्छ, त्यहाँ हुने परिस्थिति जस्तो सहज स्थिति, असहज स्थिति के हुन्छ?
अब यो चाहिँ अब शान्ति सेनामा चाहिँ नेपाली सेनाले पठाउँदाखेरि मैले जस्तै यहाँ कुरो निस्क्यो 2013मा चाहिँ म सुडानको डाफरमा
11 13मा
13मा चाहिँ सुडानको डाफरमा एउटा चाहिँ डफ्फाको एउटा जुन गुल्मा गएको थियो। त्यतिखेर म गुल्मामा एकजना क्याप्टेनको रूपमा ट्रेनिङ अधिकृत भएर गएको थिएँ। त्यसको त्यतिखेर चाहिँ मेरो काम भनेको त्यो ट्रेनिङ गराउने थियो। पिस किपिङमा हामीलाई जे जस्तो जिम्मेवारी आइपर्छ त्यो जिम्मेवारीलाई चाहिँ निर्वाह गर्नुको निम्ति शान्ति सैनिकले के के तालिम गर्नुपर्छ भन्ने सम्बन्धमा त्यस्तो किसिमको तालिमहरू गराउने, मिसनको ट्रेनिङ सेलसित समन्वय गरेर अनि जोइन्टली पनि ट्रेनिङ गर्ने गराउने हुन्थ्यो भने अब यो चुनौतीहरूको कुरो गर्नुपर्दा हामीले के काम गर्नुपर्छ, त्यहाँ गएर कस्तो किसिमको समस्याहरू आइपर्छन् भन्नुपर्दाखेरि चाहिँ आफ्नो कामको प्रकृति अनुसार हुन्छ। जस्तै पहिलोपटक म डफ्फामा एउटा सदस्यको रूपमा गएको थिएँ, त्यो चाहिँ एउटा टिमवर्क भयो। त्यतिखेर चाहिँ नेपाली सेनाकै एउटा टिम गयो, त्यो टिमले चाहिँ विभिन्न जिम्मेवारीहरू प्रत्येक सदस्यको हुन्छ, त्यो अनुसार चाहिँ सम्पन्न गर्ने भयो। दोस्रो पटक जाँदाखेरि चाहिँ म 2016-17मा यो समन्वय अधिकृतको रूपमा चाहिँ यो सिरिया र इजरायलको बिचमा एउटा अकुपाइड गोलान भन्ने गोलान हाइटमा चाहिँ छ, त्यो के अरे विवादित क्षेत्र हो।
सिरिया।
त्यसमा चाहिँ संयुक्त राष्ट्रसङ्घको अब्जर्भर फोर्स छ, त्यसको मिसनको नाम चाहिँ United Nations Disengagement Observer Force हो। त्यसमा चाहिँ मलाई चाहिँ समन्वय अधिकृतको रूपमा चाहिँ नेपाली सेनाले खटाएको थियो संयुक्त राष्ट्रसङ्घको माग अनुसार। त्यतिखेर चाहिँ म सिरियातर्फको साइडमा, इजरायलतर्फको साइड हुन्थ्यो एउटा, अर्को सिरियातर्फको साइड। सिरियामा चाहिँ सिरियाको सरकार र संयुक्त राष्ट्रसङ्घको त्यहाँको कार्यालय छ, त्यो बिचको सैनिकसँग सम्बन्धित सम्पूर्ण पक्षहरूको चाहिँ समन्वय गर्ने काम चाहिँ मैले गर्थेँ त्यतिखेर।
जस्तो नेपाली सेनाहरू विदेशमा जाँदाखेरि, शान्ति मिसनमा जाँदाखेरि त्यस्तो कुनै चुनौती बेहोर्नु पर्ने परिस्थिति त्यस्तो आउँछ? अहिलेसम्मको आँकडाहरू हेर्दाखेरि चाहिँ जस्तो हामी द्वन्द्वग्रस्त क्षेत्रमै जाने हो नेपाली सेना जाँदाखेरि, त्यहाँको शान्ति सुरक्षा कायम गर्नकै लागि शान्ति मिसनमा पठाइने हो कि त्यस्तो अप्ठ्यारो गाह्रो साह्रो के पर्छ?
हजुर, अप्ठ्यारो त अब हरेक काममा चाहिँ अप्ठ्यारो भइहाल्छ, चुनौती नै हुन्छ। अब जस्तै अब सिरियाको उदाहरण दिने भने पनि म जानुभन्दा पहिला के भएको रहेछ भने त्यहाँ अलिकति द्वन्द्वको स्थिति बढ्दै गएपछि अरू देशको फौजहरू त्यहाँबाट चाहिँ विथड्र गरेको रहेछ, त्यहाँबाट अर्को साइडतिर आएर बस्दिएको रहेछ कि जब सिरियामा त त्यतिखेर द्वन्द्व थियो, सिरियामा कोही पनि बसेन, संयुक्त राष्ट्रसङ्घको उपस्थिति त चाहियो। त्यस्तो अवस्थामा चाहिँ नेपाली सेना त्यतिखेर त्यहाँ थिएन, अनि नेपाली सेना गएर त्यहाँ चाहिँ ड्युटी लिएको अवस्था थियो नि त। भनेपछि चुनौतीहरू त धेरै छ, गाह्रो छ काम, त्यस्तोमा चाहिँ नेपाली सेना चाहिँ रोजाइमा नै पर्छ संयुक्त राष्ट्रसङ्घको। भनेपछि हामी चाहिँ त्यो चुनौतीमा अलिक बढी सुट भइराखेको हो कि भन्ने चाहिँ देखिन्छ बरु।
नेपालीहरू किन अलिकति शान्त स्वभावका हुन्छन्, शालीन स्वभावका हुन्छन्, झट्टै रिसाउँदैनन्, उनीहरूले चाहिँ हरेक कुराहरूलाई चाहिँ मिलाउन सक्छन् भन्ने त्यो प्रभाव परेको हो विश्वमा, के लाग्छ यहाँलाई?
सायद अब नेपाली सेनाको अहिलेसम्मको योगदान होइन, जसरी चाहिँ विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा उसले शान्ति स्थापना कार्यमा जति भूमिका निर्वाह गरेको छ त्यहाँको रेकर्ड हेरेर नै र उहाँहरूको पर्फर्मेन्स होइन अनि माग दुइटै मिलेर नै नेपाली सेनाको माग बढ्दै गएको जस्तो लाग्छ। त्यो हिसाबमा चाहिँ नेपाली सेना चाहिँ पेसागत रूपमा दक्ष र सक्षम भएको नै देखिन्छ अहिलेसम्मको हेर्दाखेरि त।
तपाईँ अहिले नेपाली सेनाको सेनानी होइन, अब धेरै कुराहरू चाहिँ सेनाभित्रका कतिपय धेरै विषयहरू त अहिले यहाँ प्रवेश नगरौँ हामी, केही मेजर विषयहरू जस्तो अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर,
पछिल्लो समय नेपाली युवाहरू नेपाली सेनामा भर्ना हुन्छन्, सशस्त्रमा भर्ना हुन्छन्, नेपाल प्रहरीमा भर्ना हुन्छन्, अनुसन्धानमा भर्ना हुन्छन्। के समाचारहरू आउने गर्छन्? मैले भर्खरै पनि एउटा समाचार पल्टाएको थिएँ, हाकिम साहब अर्थात् मेजर साहब, क्याप्टेन साहब, मेरो कतारको भिसा लाग्यो, अब मेरो राजीनामा पत्र थामी पाऊँ भनेर यसरी चाहिँ एउटा जवानले चाहिँ त्यो भन्दै गर्दाको एउटा दृश्य, त्यो तपाईँको हकमा लागू नहोला। सेनाभित्र, आर्मीभित्र, प्रहरीभित्र के युवाहरू चाहिँ असन्तुष्ट भएका हुन्, अर्थात् के नेपाल सरकारले चाहिँ उचित किसिमले चाहिँ उहाँहरूको पारिश्रमिकदेखि लिएर अन्य व्यवस्थालाई चाहिँ समानान्तर ढङ्गले मिलाउन नसके हो, केही लाग्छ तपाईँको आफ्नो व्यक्तिगत रूपमा?
हो मेरो चाहिँ अब फौजसित सँगै बसेर होइन उनीहरूको बुझ्दाखेरि चाहिँ अब हरेक व्यक्ति जो नेपाली सेनासँग सम्बद्ध छ उनीहरूको परिवार पनि छ होइन। परिवार भइसकेपछि अब परिवारको कुराहरू पनि कति कमिटमेन्टहरू पनि हुन्छ, त्यता पनि सुन्नुपर्ने हुन्छ। अब 24 घन्टा ड्युटीमा खटिसकेपछि घर परिवारमा त्यो टाइम दिन नसकेको र उसको अब पारिश्रमिकको कुरा गर्ने हो भने त अब कसैलाई बढी पनि हुनसक्छ, कसैलाई कम पनि हुन्छ, त्यही पारिश्रमिक पनि होइन। अब त्यो चाहिँ व्यक्तिमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब मैले चाहिँ यही हो भनेर चाहिँ भन्न सक्दैन अहिलेको उसमा चाहिँ।
फर्दर प्लानिङ के छ? अब तपाईँ चाहिँ एउटा प्रशिक्षार्थी भएर चाहिँ अब अगाडि जानुहोला, बिचमा सिक्नुपर्ने धेरै ज्ञानहरू होलान्। एउटा मान्छेले जीवनमा सङ्घर्ष गर्दाखेरि डोल्पा होस्, हुम्ला होस्, जुम्ला होस्, कालीकोट होस्, डोटी होस्, जुनसुकै भेगको मान्छे भए पनि आफूमा लगनशीलता छ भने आफूले चाहेको लक्ष्य हासिल गर्न सकिन्छ भन्ने कि त्यस्ता आधारहरू तपाईँबाट पनि धेरै प्रेरणाहरू सिक्नुहुन्छ हाम्रा दर्शकहरूले, हाम्रा श्रोताहरूले। के भन्न चाहनुहुन्छ अन्तिम अन्तिमतिर? अब कसरी चाहिँ मान्छे एउटा सफल बन्न सक्छ, कसरी त्यो व्यक्ति चाहिँ सक्षम बन्न सक्छ, के तपाईँहरूका के सूत्रहरू छन् जीवन उपयोगी?
यो सफलता भन्ने कुरा चाहिँ यो चाहिँ मेरो सफलताको चाहिँ अन्तिम बिन्दु हो र यसलाई चाहिँ म पुरा गर्छु भनेर चाहिँ पहिल्यैदेखि लागेर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। किन सफलता भनेको एउटा घर बनाउँदाखेरि इँटा थप्ने जस्तै हो, एकपछि अर्को आउने आउने, कहिले त्यो इँटा थप्दाखेरि कहिले इँटा झर्छ होइन। भन्नुको मतलब चाहिँ कहिले असफल पनि भइन्छ बिचैमा, फेरि सफल भइन्छ, सानो सानो सफलताबाट नै अगाडि बढिरहने हो होइन। मेरो सन्दर्भमा भन्नुपर्दा म चाहिँ जसरी मेरो बाल्यकाल होइन, मेरो त्यो सामाजिक परिस्थिति अनि आर्थिक परिस्थिति, त्यसपछि मेरो त्यो शैक्षिक वातावरण त्यो हेर्ने हो।
परिस्थिति, अभाव,
र अहिले जुन म नेपाली सेनाभित्र आएर जसरी अब अन्य मेरो होइन लेभलको जो जति पनि हुनुहुन्छ क्यान्डिडेटहरू, उहाँहरूसँग प्रतिस्पर्धा गर्दाखेरि के पाउँछु भने मैले अब यो कसैले पनि म चाहिँ कमजोर छु, म चाहिँ पिछडिएको क्षेत्रबाट आएको हो होइन, मेरो आर्थिक अवस्था यस्तो छ, अब मेरो सामाजिक अवस्था यस्तो छ, मैले यो काम गर्न सक्दैन भनेर चाहिँ डिस्करेज हुनुपर्ने अवस्था छैन। किनभने म पनि त्यही ब्याकग्राउन्डबाट आएको, मैले यो काम चाहिँ सक्छु, किनभने मैले अरूले सकिरहेछ भने मैले किन सक्दैन भन्ने हिसाबमा चाहिँ अगाडि बढ्दाखेरि अवश्य नै सफल पाइन्छ। किनभने मलाई चाहिँ अब हरेक ठाउँमा होइन, जस्तै पहिला चाहिँ कसैले नोटिस गरेको हुँदैन, पछि जब इक्जाम पछि रिजल्ट आउँछ नि, हरेक कुरामा चाहिँ मेरो ट्रेनिङहरूमा जता रिजल्ट आइसकेपछि अनि त्यसपछि अनि तपाईँ घर कता भन्ने सोध्नुहुन्छ होइन, मेरो डोल्पा भने चाहिँ ओहो डोल्पाबाट पनि यस्तो, अनि कहाँ पढेको त काठमाडौँमै होला नि होइन, घर मात्रै नाम मात्रै डोल्पा होला, त्यस्तो कुराहरू गर्नुहुन्छ होइन। त्यसले चाहिँ के देखाउँछ भने डोल्पाको मान्छेहरू अलिकति उहाँहरूको हेर्ने दृष्टिकोणमा चाहिँ केही अर्कै, यिनीहरूले सक्दैनन् कि यो कमजोर मान्छे कसरी भयो भन्ने खालको त्यस्तो कुराहरू चाहिँ मलाई चाहिँ फिलिङ्स चाहिँ त्यस्तो आउँछ।
हेर्ने परिस्थिति, दृष्टि, हस्, व्यस्त समयका बावजुद स्टुडियोमा आउनुभयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो होइन। यहाँ सर्वप्रथम त यहाँलाई, त्यसपछि जनता टेलिभिजन टिमलाई धेरै धेरै धन्यवाद दिन्छु र आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा आज हामीले एउटा फरक विषयवस्तु समावेश गर्यौं र जीवनमा आफूले लिएको लक्ष्य भन्दा बाटो फरक पनि मोडिन सक्छ र जीवनमा आउने उतार चढावहरू र जीवनका भोगाईहरूबाट पाठ सिक्दै आफ्नो लक्ष्य र कर्ममा अडिग हुनुपर्छ भन्ने एउटा उदाहरणीय पात्र डोल्पाबाट जन्मेर सेकेन्ड लेफ्टिनेन्ट अर्थात् सहायक सेनानीमा फाइट गरेर उत्तीर्ण भइसके पश्चात पनि सेनानी भइसक्नु भएका र अहिले स्टाफ कलेज कोर्स पनि पास गर्नुभएका एकजना व्यक्ति, एकजना पात्रलाई हामीले आज स्टुडियोमा निम्त्यायौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।